सञ्चार एवं सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसअघिको सरकारले मुलुकलाई अस्तव्यस्त बनाउने काम गरेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा आयोजित हुलाक सेवाको पुनर्संरचना अनुसार एक स्थानीय तह एक हुलाक कार्यालय स्थापना घोषणा कार्यक्रममा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो।
अत्यावश्यक क्षेत्रलाई छिटोभन्दा छिटो सुधार गर्नकै लागि सरकारले अध्यादेश ल्याउनु परेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले क्रान्तिकारी काम गर्न खोज्दा सरकारबाट हटाइयो भने तर्क गरेर जनतालाई ढाँट्ने काम नगर्न सुझाव समेत दिनुभयो। मन्त्री गुरुङले मुलुकको स्थायी सरकार कर्मचारी तन्त्र भए पनि यसमा नै सबैभन्दा बढी राजनीतिकरण भएकाले सरकारले सिस्टम बनाउन खोजेको बताउनुभयो। सहकारी ठगी प्रक्रियामा संलग्न सबैलाई कारवाही गर्दै नियमन प्राधिकरण गठन गर्न सरकारले आवश्यक कानुन ल्याउन खोजेको उहाँले बताउनुभयो।
इन्टरनेसनली चाहिँ तपाईँको ग्लोबलाइजेसनको हिसाबले यो चाहिँ एकदम धेरै जरुरी छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने कुरामा महानिर्देशक सहितको सबै कर्मचारीको म ध्यान आकर्षण गर्न चाहन्छु, मन्त्रालय ध्यान आकर्षण गर्न चाहन्छु। र सहकारीको चाहिँ रकम हिनामिना गर्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्ने एउटा त्यो अहिले विद्यमान चाहिँ 5-7वटा चाहिँ सहकारीसँग जोडिएको ऐनहरूले काम गरेन, त्यस कारणले प्रभावकारी ढङ्गले कार्यान्वयनको लागि चाहिँ हामीले सहकारी अध्यादेश ल्याउनु परेको एउटा त्यो कारवाही गर्ने।
मन्त्री गुरुङले नेपालको हुलाक क्षेत्रलाई राज्यले सबै उपेक्षा गरेको भन्दै अब यसलाई आधुनिकीकरण गर्दै अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। मन्त्री गुरुङले हुलाक जनसेवामुखी बनाउन कर्मचारीलाई निर्देशन समेत दिनुभयो।